Hello everyone and welcome back to Digital Nomad Academy। आजको यस भिडियोमा हामी इन्टरपोलेसन एन्ड रिग्रेसनवाला च्याप्टर कन्टिन्यू गर्न जाँदैछौँ र त्यसमा हामी पढ्छौँ इन्टरपोलेसन भर्सेस एक्स्ट्रापोलेसन। मैले लास्ट भिडियोमा भनेअनुसार सिलेबस डिस्कसनवाला भिडियोमा भनेको थिएँ, के हो भन्दा इन्टरपोलेसन र रिग्रेसन दुइटै आउने भनेको कर्भ फिटिङको अन्डरमा आउने हो। एक्स्ट्रापोलेसन पनि त्यही आउने हो। कर्भ फिटिङ भनेको चाहिँ कुनै पनि कर्भ दिएको छ भने त्यसमा नोन भ्यालुज त एउटा हुन्छ, अननोन भ्यालुज भनेको कुनै पनि एक्समा वाइको भ्यालु के हुन्छ भनेर हामीले एस्टिमेट गर्ने प्रोसेस हो कर्भ फिटिङ भने, होइन? त्यसमा पनि अब नयाँ पोइन्ट इन्ट्रोड्युस गराउनु पऱ्यो भने त्यसको वाइको भ्यालु कति दिने त भनेर थाहा पाउनलाई युज हुने हो हाम्रो कर्भ फिटिङ। सो त्यसभित्रै पर्ने हाम्रो के के हुन्छ त? इन्टरपोलेसन र रिग्रेसन, एक्स्ट्रापोलेसन पनि ती पर्छ। सो दुईवटा पार्ट छ हाम्रो च्याप्टरमा, इन्टरपोलेसन र रिग्रेसन। सो इन्टरपोलेसनवाला पार्टभित्र चाहिँ आउँछ हाम्रो इन्टरपोलेसन र एक्स्ट्रापोलेसनको डिफ्रेन्सेस है त। त्यो के हो सुरुमा त्यो बुझौँ, अनि त्यस पछाडि हामी इन्टरपोलेसनको डिफ्रेन्ट मेथडहरू हेर्दै जान्छौँ है त। इन्टरपोलेसन भनेको के हो भन्दा estimating values within the range of a given data set। भनेको मसित कुनै पनि एउटा डेटा सेट छ, यहाँनिर फङ्सनवाला कुरो भइरहेको छैन है, भनेको डाइरेक्ट फङ्सन दिएको छैन कि कुनै डेटा सेट दिएको छ। डेटा सेट दिएर त्यसको आधारमा त्यो डेटा सेटको बिचको भ्यालुमा चाहिँ के हुन्छ त्यसको फङ्सनको भ्यालु भनेर थाहा पा भनेको हो क्या। सो हामीलाई डाइरेक्ट फङ्सन चाहिँ दिएर होइन, डेटा सेट मात्रै दियो, एक्सको भ्यालु दियो, वाइको भ्यालु दियो, तर यो फङ्सनमा यो लेखिएको हो भनेर भने होइन। सो त्यसको आधारमा मलाई दिएको डेटाको मात्रै आधारमा मैले कुनै भ्यालु एस्टिमेट गरिरहेको छु भने त्यसलाई के भन्नु रहेछ? इन्टरपोलेसन। ठिक छ। सो कुनै पनि फङ्सन दिएको थियो भने त म डाइरेक्ट फङ्सनमा एक्सको भ्यालु हालेर निकालिदिन्थेँ होला, तर यहाँनिर डाइरेक्ट फङ्सन दिँदैन, डेटा सेट मात्रै दिन्छ। एक्सको भ्यालुमा वाइको भ्यालु यो हो मात्रै भन्छ, तर यो फङ्सनले डिफाइन गरेको भनेर भन्दैन। त्यो कुरा बुझ्ने। अब यहाँनिर मैले इन्टरपोलेसनलाई बुझाउन दुईवटा एनालोजीको हेल्प लिन्छु। यो बुझ्यो भने इन्टरपोलेसन के हो एटलिस्ट त्यो चाहिँ बुझिन्छ है त। एउटा छ मुभी एनालोजी। भनेको म कुनै पनि मुभी हेर्दैछु रे, हेर्दा हेर्दै बिचमा केही कारणवश मैले 10 मिनट छुटाएँ रे, मैले हेर्न पाइनँ भने त्यो छुट्नुभन्दा अगाडिको पार्टमा मुभीमा जे थियो स्टोरी र म त्यो छुटिसकेपछि आएर फेरि मुभी हेर्दा जुन स्टोरी चलिरह त्यो दुइटाको आधारमा म त्यो बिचमा के भयो होला भनेर एउटा गेस गर्न सक्छु, एउटा एस्टिमेट गर्न सक्छु। त्यस्तो प्रोसेसलाई के भन्ने भयो? इन्टरपोलेसन। अब सबै केसमा नहोला होइन, खत्रै खालको मुभी छ, ट्विस्टै ट्विस्ट हुने खालको मुभी छ भने त थाहा भएन मलाई, तर एउटा सिम्पल इक्जाम्पल। अर्को बस स्टप एनालोजी भनेको कुनै पनि एउटा बस स्टप छ अरे, त्यहाँ चाहिँ 10-10 मिनटमा एउटा बस आउँछ अरे। सो 10 बजेर 10 मिनटमा एउटा बस आयो भनेर मलाई थाहा पाएँ र म 10 बजेर 30 मिनटमा पुगेँ भने 10 बजेर 20 मिनटमा पनि त एउटा बस आयो होला भनेर मैले एज्युम गर्न सक्छु नि त, किनकि 10-10 मिनटमा बस आउँछ भनेर त मलाई थाहा छ। सो त्यस्तो खालको एजम्सन गर्नलाई चाहिँ इन्टरपोलेसन युज हुन्छ। यसमा के गरियो त? मसित भएको डेटा सेटकै बिचमा चाहिँ मैले के गरेँ? भ्यालुलाई एस्टिमेट गरेँ। सो यो कुरा भयो। अर्को छ एक्स्ट्रापोलेसन। यो भनेको चाहिँ estimating the values beyond the range of a data set। अब यसमा म एउटा फङ्सनकै हेल्प लिन्छु है त। जस्तो फङ्सन त नभनौँ, डेटा सेटको। जस्तो कुनै एउटा एक्स इक्वल्स टु 1मा मसित यो भ्यालु आउँछ भनेर मलाई दियो कसैले, एक्स इक्वल्स टु 5मा यो आउँछ भनौँ र एक्स इक्वल्स टु 6मा यो आउँछ भनौँ। यस्तो खालको ट्रेन्ड छ अरे मेरो डेटाको, यसरी बढिरहेछ। अब जस्तो पनि नेचर हुनसक्छ, यो यसरी पनि जान सक्छ, यो यसरी पनि जान सक्छ, जस्तो पनि रेन्ज हुनसक्छ, तर यसको ट्रेन्ड यस्तो छ भनेर मैले थाहा पाएँ अरे। र म यहाँनिर जस्तो एक्स इक्वल्स टु 7को लागि, अब मैले यता लेख्न सकिनँ त्यही भएर यता लेखेँ त। सो एक्स इक्वल्स टु 7को लागि मलाई यहाँ पोइन्ट चाहियो भने म यही ट्रेन्डलाई फलो गर्दै म यहाँ लेख्छु क्या। सो मसित दिएको डेटा सेट त कहाँसम्म मात्रै थियो भन्दा यो 1देखि 6सम्म मात्रै थियो डेटा सेट, तर म 7को भ्यालुलाई एस्टिमेट गर्दैछु भनेको beyond the range of given data set भने यसलाई के भनिँदो रहेछ? एक्स्ट्रापोलेसन। यहाँनिर चाहिँ खतरै खालको एजम्सन भइरहेछ कि यो ट्रेन्ड त यत्तिकै जान्छ है, यो ट्रेन्डमा केही पनि फरक छैन, यो यहाँबाट यहाँ जसरी गइरहेको थियो यो उता पनि त्यसरी नै बढ्दै जान्छ भन्ने खालको एजम्सन छ। सो यहाँ चाहिँ रिस्की हुन्छ, अहिले डिफ्रेन्सेसमा हामी बुझ्छौँ है त। यसमा दुईवटा इक्जाम्पल छ अहिले जस्तो, फेरि बुझौँ है त। सुरुमा त म यो मेटाइदिन्छु। सो एउटा छ स्टोरी एनालोजी। यो भनेको चाहिँ जस्तो कुनै पनि म मुभी हेर्दैछु, सिरिज हेर्दैछु, बुक पढ्दैछु, जे गर्दैछु, त्यो सकियो, एन्ड भयो, एउटा स्टोरी एन्ड भयो, एउटा क्यारेक्टर एउटा ठाउँमा गएर सकियो। त्यस पछाडि म त्यो क्यारेक्टरको जर्नीलाई गेस गर्छु कि यो क्यारेक्टर यस्तो भयो होला, त्यो क्यारेक्टर त्यस्तो भयो होला भन्दै गेस गर्छु नि। त्यो भनेको मलाई दिएको डेटा सेट बाहिर म सोचिरहेको छु नि त। सो त्यो के गरेँ त मैले? एक्स्ट्रापोलेट गरेँ क्या, त्यो क्यारेक्टरको स्टोरीलाई मैले एक्स्ट्रापोलेट गरेँ भने जस्तो भयो। अर्को ग्रोइङ प्लान्ट एनालोजी भनेको अब एउटा कुनै प्लान्ट छ अरे, एभ्री इयर या त एभ्री मन्थ 10-10 सेन्टिमिटरले बढिरहेछ अरे। मैले के गेस गर्छु त? 10 वर्ष पछाडि यो यत्रो ठुलो हुन्छ भनेर गेस गर्छु, तर 5 वर्ष पछाडि त्यो प्लान्ट मर्छ। मैले गेस गरेको त, एक्स्ट्रापोलेट गरेको भ्यालु त के हो त? 10 वर्ष पछाडिको लागि हो, तर त्यो बिचमा मर्न पनि त सक्छ नि त, त्यो ट्रेन्ड त कन्टिन्यू हुन्छ भन्ने छैन नि त। सो एक्स्ट्रापोलेट गर्नु भनेको त्यस्तै हो क्या। मैले एज्युम गरिरहेको छु कि मसित भएकै डेटा बाहिर, बियोन्ड the data के हुन्छ त त्यसको भ्याल्यु भनेर म एज्युम गरिरहेको छु। त्यसमा अभियसली रिस्क फ्याक्टर छ। अघि जसरी प्लान्ट मऱ्यो, त्यसरी नै केही न केही ट्रेन्डमा फरक आउन सक्छ। सो एक्स्ट्रापोलेसन भनेको प्रोसेस चाहिँ त्यो हो है त। अब की डिफ्रेन्सेस हेरौँ है त इन्टरपोलेसन र एक्स्ट्रापोलेसनको। डेटा रेन्ज के हुन्छ त? अघि मैले भनिसकेँ, इन्टरपोलेसन गर्दाखेरि within the known data set गरिन्छ भने एक्स्ट्रापोलेट गर्दा चाहिँ बियोन्ड या त outside the known range of data, होइन? अब एकुरेसीको कुरो गर्दा इन्टरपोलेसनको जेनरली मोर हुन्छ एज कम्पेयर टु एक्स्ट्रापोलेसन, किनकि यहाँनिर हामीले एज्युम गरिरहेको छौँ डेटा सेट बाहिर ट्रेन्ड त्यही रहन्छ भनेर, तर त्यो जहिले नहुन सक्छ। अब यसमा एजम्सन के छ त? इन्टरपोलेसन त डिपेन्डेन्ट छ एक्जिस्टिङ डेटा ट्रेन्ड्समै, होइन? एक्जिस्टिङ डेटामा कसरी ट्रेन्ड छ, त्यसमै डिपेन्डेन्ट छ। तर एक्स्ट्रापोलेसनले के गर्छ त? Assumes trends beyond the observed data. So assume गर्नु पऱ्यो क्या यहाँ ट्रेन्ड, डेटा कसरी बढ्छ या त डेटा कसरी घट्छ, डेटाको भ्याल्यु, फङ्सनको भ्याल्युहरू कसरी बढ्छ घट्छ, त्योहरू चाहिँ हामीले के गर्छौँ त यहाँ एज्युम गर्छौँ। सो अब यिनीहरूको एप्लिकेसन्सहरू हेरौँ है त। इन्टरपोलेसन भनेको डेटा एनालिसिसहरूमा या त ग्राफिक्स या त इमेज प्रोसेसिङहरूमा, जस्तो पिक्चर्सहरूको भ्याल्युहरूलाई इन्टरपोलेट गर्नु भने त्यस्तो कुराहरूमा युज हुन्छ। अरू डिफ्रेन्ट युजेसहरू छन्, धेरै त लेखिनँ मैले। अर्को एक्स्ट्रापोलेसनको एप्लिकेसन्स भनेको चाहिँ पपुलेसन स्टडिज, जस्तो पपुलेसन ग्रोथ रेट हेरेर चाहिँ 10 वर्ष पछाडि पपुलेसन यति पुग्न सक्छ भन्ने खालको स्टडिज, या त मार्केट एनालिसिस भनेको छ नि, स्टक मार्केटलाई एनालिसिस गर्दाखेरि स्टकको प्राइस यसरी बढ्छ, यसरी घट्छ भनेर त्यस्तो खालको कुराहरू। अघि यहाँ एचएमपिभी भाइरसको कारणले इन्डियामा पुरै स्टक मार्केट डामाडोल भयो भनेर भन्दै थियो ध्रुव राठीले, होइन? त्यस्तो खालको कुराहरू चाहिँ एक्स्ट्रापोलेसनको इक्जाम्पल भयो है त। सो इन्टरपोलेसन युज हुनु भनेको चाहिँ एकुरेसीलाई मेन्टेन गरेर कुनै पनि डेटा सेटको भ्याल्युहरूलाई हुन्छ नि एस्टिमेट गर्नलाई युज हुन्छ। So prediction stage within the known data limits, यो भएर एकुरेसी हाई हुन्छ भनेको अघि, होइन? अर्को एक्स्ट्रापोलेसन केमा युज हुँदो रहेछ त? फरकास्टिङ या त प्लानिङमा। तर यसमा के छ त? ग्रेटर अनसर्टेनिटी। किन त हामी एज्युम गरिरहेछौँ कि त्यो ट्रेन्ड चाहिँ कन्टिन्यू गर्छ भनेर। सो यो चाहिँ छैन। सो अब जस्तो पपुलेसन ग्रोथकै कुरो गर्दाखेरि 10 वर्ष पछाडि पपुलेसन यति हुन्छ भन्थ्यो, बिचमा एउटा भाइरस आइदियो, ब्ल्याङ्गै लाएर मान्छेहरूलाई मारिदियो, थ्यानोस आइदियो, आधी मान्छे हटाइदियो भने त पपुलेसन त बढेन नि त त्यो आधारमा। सो यसमा चाहिँ के छ त? ग्रेटर रिस्क छ। सो यो चाहिँ डिफ्रेन्स थियो इन्टरपोलेसन र एक्स्ट्रापोलेसनको है त। सो यो सँगसँगै फर्स्ट पार्ट सक्यो। अब यो पछाडिको भिडियोमा अरू कुराहरू आउँछन् है त। सो आजको लागि यति नै। I'll see in the next one.